हेलो सम्पूर्णमा नमस्कार, जय श्री राम। आज हामी मिति 2082 9 महिना 11 गते शुक्रबारका दिन नेपाल ऐतिहासिक ठाउँ सिन्धुली जिल्ला अन्तर्गत पर्ने गढी, सिन्धुली गढी हामी शैक्षिक भ्रमण तथा अवलोकनमा आएका छौँ। हामी श्री राजेश्वरी माध्यमिक विद्यालयबाट, म श्री राजेश्वरी माध्यमिक विद्यालयका विज्ञान शिक्षक आशिष कुमार शाह। तपाईहरू भौतिक रूपमा यहाँ उपस्थित नभए पनि म तपाईहरूलाई यो भिडियोको माध्यमबाट म तपाईहरूलाई यहाँका सम्पूर्ण प्राकृतिक सौन्दर्यहरू तपाईहरूलाई देखाउनेछु। तपाईहरू राम्ररी अवलोकन गर्नुहोला है त। भनिन्छ नि, विद्यार्थी भाइबहिनीहरूलाई पढाइमा मात्रै अल्झाएर केही पनि हुँदैन होला। त्यसैले यही कुराहरूलाई ब्रेनमा, मस्तिष्कमा राखेर विद्यार्थीहरूको सर्वाङ्गीण विकासका लागि हामी एक दिने भ्रमण तथा अवलोकनमा ल्याएका छौँ। भनिन्छ भ्रमणमा आउँदा त्यहाँका संस्कृति, कल्चर, त्यहाँका हरेक कुराहरू बुझ्न सकिन्छ र शिक्षाका पोइन्ट अफ भ्यूले पनि विद्यार्थीहरूलाई सामाजिक विषयमा प्रतिवेदनको रूपमा के गरिन्छ त यहाँबाट प्रश्नहरू आइरहन्छ अथवा तपाईँहरूले भर्खरै भ्रमण गर्नुभएका कुनै नेपालका ऐतिहासिक ठाउँको बारेमा भ्रमणमा जानुभएको थियो होला, त्यसको बारेमा प्रश्नहरू आइरहन्छ। त्यसैले हामी यहाँ विद्यार्थीहरूलाई भ्रमणको रूपमा यहाँ ल्याएका छौँ। त्यसैले तपाईँहरू यहाँ हेर्नुहोस् त, यो सिन्धुली गढीको कति राम्रा रमणीय ठाउँहरू, रमणीय दृश्यहरू रहेका छन्। अब तपाईँहरू कहिले यसो टाइम पाउनुभयो भने आउनुहोला। यो जिल्ला धेरै सौन्दर्य, प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ। यहाँ राम्रा राम्रा कुराहरू पाइँदो रहेछ। नेपालको इतिहासमा यहाँ धेरै ठुल्ठुला कुराहरू रहेका छन्, इतिहास बेग्लै होला।